यो भिडियोमा सुनिल पुनको नेक्स्ट फाइट अनि इलिया टोपुरिया फाइनली युएफसीमा ब्याक भएको विषयमा लगायत अन्य एमएमए कम्युनिटीमा भएका बजको ब्रेकडाउन गर्नेछु। लास्टसम्म हेर्नुहोला। इलिया टोपुरिया र उनको एक्स वाइफको केस अफिसियली डिसमिस भएको छ। टोपुरियाले चार्ल्स ओलिभेरासँग लास्ट फाइट युएफसी 317मा गरेदेखि एक्स वाइफको केसले गर्दा युएफसीमा एक्टिभ हुन पाइरहेका थिएनन्। फाइनली दुवैजनाको बिचमा सेटलमेन्ट भयो र अब युएफसीको लागि ट्रेन गर्न सुरु गरेका छन्। इलिया टोपुरियाको नेक्स्ट फाइट जस्टिन गेचीसँग छ। सायद यो फाइट युएफसी व्हाइट हाउसमा हुन्छ होला। जस्टिन गेचीको यो थर्ड टाइम हो इन्टरिम च्याम्पियन बनेको। योपालि हेरौँ इलिया टोपुरियाको बेल्ट खोस्न सक्छन् कि नै। मेरो विचारमा अलिक गाह्रै छ। हुन त फाइट जस्तो चिजमा वान मिस गेम फिनिस हुन्छ। इलियाले अन्डर एस्टिमेट चाहिँ गर्न मिल्दैन र गर्दैनन् होला पनि। इलियाले हारेमा one of the biggest shock हुनेछ युएफसीमा। इलिया र इस्लामको फाइट व्हाइट हाउसमा नभए नि जस्टिन गेचीसँग व्हाइट हाउसमा फाइट हुने लगभग पक्का नै छ। अब व्हाइट हाउस इभेन्ट आउन 3 महिना मात्र बाँकी छ र एउटा फाइट नै कन्फर्म भएको छैन। कतिवटा फाइट हुने कुरा नि थाहा छैन। यसैको रिगार्डिङ अहिले केही न्युज आउने स्टार्ट भएका छन्। यो कार्डमा मात्रै छ सातवटा फाइट हुने कुरा छ। सायद छ सातवटा फाइट चाहिँ मोस्ट एन्टिसिपेटेड फाइट हुनुपर्छ। धेरै च्याम्पियन इनएक्टिभ छन् अहिले। छ सातवटा फाइट मात्र हुने भए यसमा च्याम्पियनसिप फाइट धेरै नै हुन्छन् होला। युएफसी व्हाइट हाउस इभेन्टको डेट नजिकै छ। अब ब्याक टु ब्याक यसको अपडेट आउँदै गर्छन्। आउनासाथ म भनिहाल्छु है त। भोलि छ UFC fight night Mario Bautista versus भिनिसियस ओलिभेराको बिचमा। एकातिर मारियो बटिस्टा लास्ट फाइट उमार नुर्मागोमेडोभसँग हारेका थिए, तर त्योभन्दा अगाडि एट फाइट विन स्ट्रिकमा थिए। अर्कोतिर भिनिसियस ओलिभेरा अनडिफिटेड छन् युएफसीमा, चारमा चार फाइट विन गरेका छन्। यो फाइटको लागि मेरो prediction Vinicius Oliveira by the knockout। हुन त मेरो ब्याक टु ब्याक तिनवटा मेन इभेन्ट प्रेडिक्सन रङ भइसकेको छ। भिनिसियस ओलिभेराको नकआउट पावर र युएफसीमा भएको मोमेन्टमको कारणले मैले चुज गरेको है त। त्यस्तै कोमेन इभेन्ट पनि ब्याङ्गर छ, आमिर अल्बाजी भर्सेस क्योजी होरिगुचीको बिचमा। क्योजी होरिगुचीले जसरी इस्लाम माखाचेभको टिम कर्नर भएको बेला तागिरलाई सबमिट गरे नि, खत्रै मोमेन्ट थियो त्यो। त्यति बेला उनी नियरली 9 वर्षपछि युएफसीमा ग्याप लिएर आएका थिए। उनलाई स्ट्रङ कमब्याक चाहिएको थियो र कमब्याक पनि भयो। यो फाइटमा पनि क्योजी होरिगुचीले फाइट जित्छन् जस्तो लाग्छ। So my final prediction is Kyoji Horiguchi। यो अपडेट नेपाली फाइटर सुनिल पुनको बारेमा हो, जो अनडिफिटेड छन्, 5 win and 0 loss। उनको नेक्स्ट फाइट आउन एक महिना जति बाँकी छ। अब एलाइट कन्टेन्डर सिरिज इसिएसमा उनको फाइट छ March 14, 2026 बेङ्गलोरमा। कसको एगेन्स्टमा त भन्दा किसन बालाजीको एगेन्स्टमा। बबाल कुरा के हो भन्दा किसन बालाजी पनि अनडिफिटेड छन् with record 5 win and 0 loss। फाइटपछि एकजनाको रेकर्डमा लस एड हुनेछ। त्यस कारणले पनि यो फाइट इन्ट्रेस्टिङ छ। जे होस्, नेपाली फाइटरले बिस्तारै फाइटको अपर्च्युनिटी पाउँदैछन्। मार्च 14मा सुनिल पुनको फाइट अनि त्यसको नेक्स्ट विकमा मार्च 20मा one of my favorite fighter युगी एक्दाम्बेको fight छ अस्ट्रेलियामा। त्यो फाइटको कुरा नेक्स्ट भिडियोमा गरौँला। अहिले सुनिल पुनको कुरा गरौँ। उनको लास्ट फाइट ताची शेर्पासँग भएको थियो एनडब्लुसी 7 पोखरामा। त्यति बेला नि दुवैजना अनडिफिटेड थिए। त्यो फाइटले फाइट अफ the नाइटको बोनस पनि पाएको थियो र पाउन डिजर्भ पनि गर्थ्यो। सो सुनिल पुनको फाइट हेर्न मजा नै आउँछ। नेक्स्ट फाइटको लागि एक्साइटेड नै छु। बेस्ट अफ लक सुनिल पुन। अन्तिममा कुरा गरौँ अरमान सारुकियनको बारेमा। उनले के भनेका छन् त चार्ल्स भर्सेस म्याक्स हलोवेको फाइटको बारेमा? अरमान र चार्ल्सको फाइट पहिले नै भइसकेको छ। फाइट टफ थियो डिसाइड गर्न, त्यो भएर डिसिजन पनि स्प्लिटमा गएको थियो। यसको रिगार्डिङ अरमान भन्छन्, स्प्लिट डिसिजनले मैले जितेको, तर मलाई लाग्छ सबै राउन्ड मैले जितेको। म चार्ल्सलाई अब फाइट भयो भने फिनिस गर्न चाहन्छु र देखाउन चाहन्छु कि 2 वर्ष अगाडि पनि म चार्ल्सभन्दा माथि नै थिएँ अनि मेरो जित एक्सिडेन्ट नभएर रियलमा जितेको हो। त्यस्तै अरमानले म्याक्स हलोवे भन्दा पनि चार्ल्स ओलिभिएराले चाहिँ यो फाइट जित्छन् भनेका छन्।